हो यो, तिमी सधैँ लडिरहेछौ। अन्धकार थियो पहाड, ज्योति बनी जलिरहेथ्यौ।
जलिरहेछौ, अन्धकार थियो पहाड, ज्योति बनी जलिरहेथ्यौ।
मेरो अनि तिम्रो अनि हाम्रो।
नमस्ते, जय गोर्खा है। गोर्खा टेरिटरी एडमिनिस्ट्रेसन है, जिटिए श्रीमान अनित थापा सर है, आज हाम्रो रोहिणी अप्पर चिसापानी आउनुभएको थियो है। स्वागत गर्नुभयो है, एकदमै है, हाम्रो अनित थापा सरलाई स्वागत गर्नुभयो। यो कारण चाहिँ किन स्वागत गरेको, यो चाहिँ मैले भिडियो है, भिडियोमा पनि, तपाईँको ब्लगमा पनि यो छोटो भिडियो लिएर आएको छु। तपाईँहरूले गएर युट्युब च्यानलमा गएर तपाईँहरूको रियाक्सन अब कस्तो हुन्छ रियाक्सन है, अब कमेन्ट गर्नु सक्नुहुन्छ है। गएर हाम्रै गाउँको विषयको रोड, अब हुन त अब मेरो घर त अब रोडमै छ भनौँ है, अब रोडमै छ। अब मेरो त घर रोडमै छ हो। अन्त नस्पतिहरूलाई चाहिँ साह्रो पर्छ। हुनु त हामीलाई पनि साह्रो पर्छ, किनखेरि अब रासिन ल्याउनु जानु पर्यो घाइबेरी है। अन्त कहाँबाट जानु भन्दाखेरि नयाँ कमानको बाटो, त्यहाँ पनि बाटो घाल्दा दिन अब अप्पर चिसापानी दिन है, अप्पर चिसापानी, हाम्रो अप्पर चिसापानी दिन त्यहाँदेखिको घाइबेरी, अन्त त्यहाँदेखिको आइहाल्यो है तिनधारे। अन्त एकदमै खुसी छु है, म पनि एकदमै खुसी छु है, म पनि एकदमै खुसी छु। किनखेरि अब बाटो चाहिँ अब कहिले अब हाम्रो एमएलए भोट है, अरुण लामा अङ्कल, अरुण लामा अङ्कल पनि बोल्नुभएको छ है। अनि त्यहाँदेखि हाम्रो कल्पना म्याम अनि अनित थापा सर है। अन्त हाम्रो सुषमा वाइबा भाउजू है, हाम्रो ग्राम पञ्चायत 3 है सदस्य भाउजू पनि बोल्नुभएको छ। एकदमै म धेरै धेरै है धन्यवाद दिन चाहन्छु। यो सानो भिडियोलाई सबैजनाले मन पराउनुहुन्छ भन्ने आशा राख्छु। अब कतिजनाले मन पराउनुहुन्छ, कतिजनाले मन पराउनु हुँदैन है। अन्त एउटा के छ भन्दाखेरि तपाईँहरूले अब नेगेटिभ कुरो लिनुहुन्छ होला सायद फेसबुकमा है, फेसबुकमा युट्युबमा नेगेटिभ कुरा गर्नुहुन्छ होला, कमेन्ट गर्नुहुन्छ होला हो। म केही भन्दिनँ म तपाईँहरूलाई, त्यो नेगेटिभ कुरा लिनु कि जेसुकै गर्नु, कमेन्टमा जेसुकै गर्नु है, एउटा समाजको हितको लागि, समाजको रोडको लागि बोलेको। अब किनखेरि हामीलाई पनि सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ, किनखेरि अब मैले स्कुटी किनेको छु है। अहिले चाहिँ हामीले गाडी है, गाडीमा लाँदैछु है, गाडीमा जानुपर्छ, ल्याउनुपर्छ रासिन है। अन्त त्यहाँदेखिको भाडा महँगो है। अन्त त्यही कारणले नयाँ कमानको बाटो चाहिँ अलिकति खराब छ है। अन्त त्यही भएर त्यहाँ हाम्रो रोहिणीको त्यही हाम्रो अप्पर चिसापानीको, अप्पर चिसापानी घाइबेरी है खोलिदियो भने त्यही एकदमै राम्रो कुरो हो नि त। अन्त हामीलाई त्यही लाग्छ, किनखेरि आफ्नो गाउँको बाटो, आफ्नो गाउँको बाटो है। अब यो बाटो मेरो हो कि म यो बाटो हो। अब गाउँको बाटोलाई अब माया गर्नु पऱ्यो नि त, किनखेरि अब बनिन्छ है, अब भोट पछि बनिन्छ है। अब भन्नु सक्दिनँ है, अब भन्नु त भनेको छ, अब भोट पछि भन्नुभएको छ है हाम्रो अनित थापा सर। यो मेरो जतिजनाले मेरो मिस्टर आले ब्लगर है सर्च गरेर हेर्नु सक्नुहुन्छ, अनि सङ्गम आले भनेर सर्च गरेर तपाईँको टक्क मेरो सिधै के आउँछ भन्दाखेरि तपाईँको मेरो थम्बनेल आउँछ है, थम्बनेल। अब त्यति भन्दै हो म नै समाप्त गर्छु है। सबैजना हाम्रो अनित थापा सर अनि कल्पना म्याम अनि हाम्रो पञ्चायत हाम्रै गाउँको सुषमा वाइबा भाउजूलाई पनि धेरै धेरै धन्यवाद है। मेरो ब्लगमा तपाईँहरू आइदिनु भयो है, एकदमै म खुसी छु है। अन्त के कुरा भन्दाखेरि हाम्रो लगन टाइमको दादालाई पनि भेटेँ, एकदमै म खुसी छु है। अन्त मैले हुनु त मिठाईहरू बाँडेको थिएँ है, मैले पाएकै थिइनँ हो, पाएको थिइनँ। अनि त्यहाँदेखिको दादाकोमा ल्याएछ है मिठाई, अनि त्यहाँदेखिको दादाले दिनुभयो है, एकदमै म खुसी छु दा, तपाईँलाई धेरै धेरै धन्यवाद है। किनखेरि दादाले मलाई एकदमै माया पनि गर्नुहुन्छ है। किनखेरि अब हुनु त मैले दादाको न्युजमा पनि पुरा, अब पुरा मैले हाल्थेँ न्युजतिर हो, अहिले चाहिँ अब मैले छोडिदिएको है दादाको न्युजमा लगन टाइमलाई।
है, लोगन टाइमको सदस्य दालाई। अनि दालाई पनि म धेरै धेरै मोरी मोरी धन्यवाद दिन चाहन्छु, किनकि भयो एकदमै म खुसी छु दादा हो। अनि त्यति भन्दै मेरो ब्लगमा हेर्नुहोस् है, तपाईँहरूलाई अब कस्तो लाग्छ कमेन्ट गर्नु सक्नुहुन्छ। त्यति भन्दै म
श्रीमान अनित थापाज्यू हाम्रो समक्ष आइपुग्नु भएको छ र एकताल जोरदार उहाँलाई हामी सम्मान गर्नेछौँ। अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जिटिए चिफ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अमर लामा जिन्दाबाद। जिन्दाबाद। अनित सर।
कर्तव्यनिष्ठ हामी, कर्ममा विश्वास गर्ने, पहाडमा शान्ति अनि
कर्ममा विश्वास गर्ने, पहाडमा शान्ति।
लाग्नुभन्दा अगाडि जति पनि पछाडि बस्नुभएका महानुभावहरूलाई कृपया यस मञ्चभित्र बसिदिने हामी हजुरलाई अनुरोध गर्दै हामी आजको अब कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ।
सबैजनालाई नमस्ते है, मेरो युट्युब फ्यामिली अनि मेरो फेसबुक फ्यामिली, मिस्टर आले ब्लगर सङ्गम भाइ, स्वागत छ तपाईँहरूको। यो भिडियो चाहिँ जति सक्दो सेयर गर्नुहोस् है, जति सक्दो सेयर गर्नुहोस्। हाम्रो अप्पर चिसापानी दिनको हाम्रो नस्पति दिन है, नस्पति घाइबेरी तिनधारे है, अब बाटो उद्घाटन हुँदैछ है। अब भोट पछि चाहिँ बनिन्छ भन्दैछ है बाटो, अब बनिन्छ कि बनिँदैन, इलेक्सन पछि चाहिँ हुनेछ भन्दैछ है। अब हुनेछ मात्रै छ, अब हुन्छ कि हुँदैन त्यो म भरोसा पनि लागेको छैन आफूलाई त हो। अन्त सबैजनाले है, जति सक्दो सेयर गर्नुहोस्। मेरो फेसबुक फ्यामिली, मेरो जतिजना मेरो फ्यामिली हुनुहुन्छ, मेरो ब्लगरहरूदेखि है। यहाँ चाहिँ हाम्रो अनित थापा सरलाई खदा अर्पण गर्नुहुँदैछ है, सम्मान दिनुहुँदैछ हाम्रो अनित थापा सरलाई। हाम्रो जिटिए श्रीमान अनित थापाज्यूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो मिस्टर आले ब्लगरमा। यसरी नै हाम्रो मिडियाकर्मी, हाम्रो लोगन टाइम ब्रेकिङ न्युज है, हुनु चाहिँ मैले पहिल्यैदेखिको दादाको भिडियोमा है, तपाईँको न्युजतिर चाहिँ हाल्थेँ है, अहिले चाहिँ छोडेको छु दादाको लोगन टाइममा है, पानीघट्टाको न्युजमा। अन्त दादाले आजको दिनमा हाम्रो गाउँमा है, मिडियाकर्मीहरू, तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिस्टर आले ब्लगर सङ्गम भाइ है, म धेरै खुसी छु है। अन्त तपाईँ आइदिनु भयो, एकदमै राम्रो भयो, म पनि भेटेँ, एकदमै राम्रो भयो है।
च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्य न जायते। श्रीमन्महान गणाधिपतये नमः। गणेशजीमा राखिदिनु। सिद्धि बुद्धि सहिताय नमः। बुद्धि सायुध्य समवाहनाय नमः। पादयोः पाद्यजल समर्पयामि। हस्तयोः अर्घ्यं समर्पयामि। मुखे आचमनीयं जल समर्पयामि। सर्वाङ्गे पञ्चामृत समर्पयामि। शुद्धोदक स्नान्यं समर्पयामि। गन्धं समर्पयामि। श्रीपतये नमः। श्रीमन्महान गणाधिपतये नमः। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो ममाहमजानि गर्भदं त्वमजासि गर्भदं। सिद्धिबुद्धिसहिताय नमः। बुद्धिसायुध्य समवाहनाय नमः। श्रीमन्महान गणाधिपतये नमः। सुमुखम् एकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्र गजाननं द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्य न जायते। श्रीमन्महान गणाधिपतये नमः। गणेशजीमा राखिदिनु। सिद्धिबुद्धिसहिताय नमः। बुद्धिसायुध्य समवाहनाय नमः। पादयोः पाद्यजल समर्पयामि। शुद्धोदक स्नान्यं समर्पयामि। गन्धं समर्पयामि। श्रीमन्महान।
पूजा पनि सकियो हो, उद्घाटन पनि भयो। अब बाटो अब बनिन्छ कि बनिँदैन हो, हाम्रो अप्पर चिसापानीको घाइबेरीदेखिको तिनधारेसम्म हो, बनिन्छ कि बनिँदैन।
होइन भन त, एकजनाबाट कम्प्लिट गर्दै अब यो धागो चाहिँ नि तपाईँहरूले रङ नजाने ल्याउनुपर्छ। त्यो त सर्टमा लागेर नि।
काम चाहिँ यसले नै गर्छ, टेलिकटनको लाउनु हुँदैन सर।
यसमा छ, अलिकति गुण छ अरे त।
पण्डितहरूलाई बोल्नुमा कहाँ सक्छ है?
ये बड़ी अच्छी बात कही आप।
यही छ, अर्को छैन, अब यसलाई त कभर गर्नु पर्यो अब। पण्डितहरूसँग बोल्नुमा त ट्राई नगर्दा पनि हुन्छ। समस्या त सबै कुरो समाधान लिएर आएको छ नि त, यसको पनि समाधान छ नि। पण्डितज्यू, यसको पनि समाधान छ नि।
सेक्रेटरीको हैसियतले मैले बताउनै पर्छ, रोहिणीमा ठाडो गाउँदेखिको पाइलाधुरा जाने बाटो अनित सरको नेतृत्वमा बनिएको हो। अघिको कालमा कुनै पनि नेताले आँट गरेको थिएन। कोटी डाँडाबाट मार्चेमुखसम्म जाने कालो अलकत्रा सरको नेतृत्वमा बनिएको छ भने अहिले फिलहाल रत्नेड्याङदेखिको झिलसम्म जाने म्याजेस्टिक बाटो पनि अनित सरको नेतृत्वमा बनिँदैछ। र त्यसरी नै अहिले फेरि फिलहाल लाप्चेटारदेखिको झिलसम्म जाने बाटो पनि बनिँदैछ भने लाप्चेटारदेखिको जगदम्बा मन्दिरसम्म जाने बाटो पहिल्यै निर्माण भइसकेको छ। यसको श्रेय पनि हाम्रो श्रीमान अनित थापा सरलाई नै जान्छ। र यो अहिले जहाँ हामी अनित सरलाई हामीले बाइकको र्यालीबाट जहाँ जुन बाटोबाट हामीले चढायौँ त्यहाँदेखि लाप्चे खेतीसम्म जाने अलकत्रा बाटो पनि हामीले अनित सरकै नेतृत्वमा देख्न पायौँ। र हिजो अस्ति यही बाटोलाई रिपेयरिङ गर्ने काम हाम्रै गाउँको दाजुभाइहरूले पनि काम गरेको हामीले विदितै छ। र
शुभकामना दिन चाहन्छु। र अहिले अब चुनावको अब बिस्तारै तारिक मैले अघि यहाँ साथीहरूलाई सोधेँ कतिवटा बुथलाई कभर गर्छ आज यो कार्यक्रमले भन्दाखेरि 3वटा बुथ भन्नुहुँदै थियो। तपाईँहरूले अब चाँडैभन्दा चाँडो बुथ कमिटी बनाउनुहोस् है। बुथ कमिटी बनाउँदाखेरि तपाईँहरूले सबै भातृ सङ्गठनको मैले अघि यहाँ सुने, अस्थायी हाम्रो कर्मचारी दाजुभाइ दिदीबहिनीहरू थुप्रै छ यहाँ। तपाईँहरूले पनि अलिक प्रचारहरू गर्नुहोस्, यो काम यसरी यहाँबाट यहाँ हुँदैछ अनि अब झट्टै चाँडै सुरु हुन्छ भन्ने कुरोहरू। म त देख्छु मिडियामा चाहिँ हामी एकदमै कमी छौँ। हामी यस्तो राम्रो राम्रो काम गरेर उहाँ प्रमुख कार्यपाल हिँड्नु हुँदैछ। अब त्यो निराधार कुरा गर्नेहरूको चाहिँ बेसी म मिडियामा देख्छु। अनि जहाँ पनि नपुगेको कुरो चाहिँ बेसी देखाउँछ। तपाईँहरूले पुगेको कुरोलाई पनि देखाउनुहोस्। आज मलाई आशा छ बेलुकीसम्ममा यो चिसोपानी एरियाबाट दुई तिनवटा भिडियो चाहिँ हामीले पनि हेर्नु पाऊँ। बाटो यसरी बनिँदैछ यहाँ, यो बाटो पक्का बनिन्छ, हामीलाई यसले यति सुविधा हुन्छ भन्ने एउटा जानकारी पनि तपाईँहरूले दिनुहोस्। यो किनभने चुनाव यस्तो किसिमको प्रचार प्रसारले धेरै काम गर्छ। अनि अर्को कुरो तपाईँहरूकोमा अब एसआइआरको कतिको समस्या छ, हामीले अब एक एकवटा बुथको अहिलेसम्म अन्डर एडजुडिकेसनको हामीले देख्दैछौँ, देख्नु छ, तर तपाईँलाई एउटा सूचना पनि दिइरहेको छु, यो अन्डर एडजुडिकेसनको चाहिँ अब चाँडै नै फेरि जसको पनि डकुमेन्ट्सहरू अहिले पनि जाँचबुझ हुँदैछ।
कारणले गर्दाखेरि हामीलाई यो रोडबाट गैबरी जानमा मात्र 10 देखिको 15 मिनट मात्र लाग्न जान्छ। अनि यस कार्यको निम्ति हाम्रा चिफले एकदमै पहल गरिदिनु भएर उहाँको अगुवाईमा आज यो बाटोको शिलान्यासको कार्यक्रम भइरहेको छ। त्यसमा हजुरहरू यस कार्यक्रममा आफ्नो खुसी प्रकट गर्नको निम्ति आफ्नो सहभागिता दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै डेभलपमेन्टको कुरा गर्दाखेरि अनेकौँ छ, हाम्रो रोहिणीमा धेरै मात्रामा डेभलपमेन्ट भएको छ र हामीले डेभलपमेन्ट मात्रै हेर्नु भएन। जुन चाहिँ 23 वर्ष बादमा पञ्चायती व्यवस्था फर्काएर ल्याउनु भयो हाम्रो श्रीमान अनित थापा सरले पञ्चायती व्यवस्था फर्काएर ल्याउनु भयो। तपाईँहरूलाई थाहै छ, हजुरहरूको सानोभन्दा सानो बुनियादी समस्याहरूको समाधान मैले अहिले घरमा नै गरिदिरहेको छु। हजुरहरूलाई पञ्चायत अफिस जान असुविधा भएको छैन। अनि सानोभन्दा सानो मेसेजहरू हजुर समक्ष म पुर्याएको हुनेछु। त्यस कारणले गर्दाखेरि यो एउटा डेभलपमेन्ट मात्रै भएर भएन, अनि सामाजिक कार्यलाई पनि हामीले हजुरहरूको सेवा गर्ने मौका हामीलाई हाम्रो श्रीमान अनित थापा सरले जुन चाहिँ मौका दिनुभएको छ त्यसमा म एकदमै खुसी छु है। हजुरहरूको एकदमै म सेवा गर्नेछु। जबसम्म मेरो कार्यकाल रहनेछ तबसम्म म हजुरहरूको सेवा गरि नै रहेको छु, गरि नै रहनेछु। अनि अन्तमा म के भन्न चाहन्छु भने हाम्रो जिटिए चिफ श्रीमान अनित थापा सरले धेरै कुरो दिइसक्नु भएको छ र हामीले चाहिँ उहाँको हात चाहिँ हामीले खाली बनाउनु भएन। एउटा सरल भाषामा भन्नुपर्दा तपाईँहरूले बुझिहाल्नुभयो।
र जुन चाहिँ अब आउँदो इलेक्सन छ, इलेक्सनमा चाहिँ हामीले उहाँको हात दरिलो बनायौँ भने अझ हामीलाई डेभलपमेन्ट मात्रै नभएर हाम्रो धेरै छ मुद्दाहरू, हाम्रो रोहिणीको धेरै समस्याहरू छ र यो समस्याको समाधान हामी चाँडै गर्नु छ। अनि हाम्रो अमर लामा सर आउनुभएको छ, हाम्रो एमएलएको हाम्रो क्यान्डिडेट हुनुहुन्छ। अनि हाम्रो अमर लामा सरलाई चाहिँ हामीले भरपुर भोट दिएर चाहिँ उहाँलाई जिताउनुपर्छ।
अति नै राम्रो हामीले पाएका छौँ। उहाँले यहाँको सम्पूर्ण पार्टीसँग, अन्य जनतासँग मिलेर उहाँले एकदमै काम, एउटा ट्रान्सपेरेन्सी काम गर्नुभएको छ। अनि म पनि यहाँ लागिरहेको छु। ब्लक बनेपछि झन् रोहिणीमा सुनमा सुगन्ध थपिएको जस्तो मलाई लाग्छ। नारीहरू सम्पूर्ण रोहिणी नै। र मलाई लाग्छ विगतको अब यता गर उता गर, कुरा त त्यहीँ आउँछ है, कुरा त त्यहीँ आउँछ, गर्नै पर्छ हामीले। गत यसरी नै कति सैलाब ल्याएका थियौँ हामीले एमपी भोटमा। पूर्ण आशा थियो मलाई रोहिणीबाट छाती ठुलो पारेर हाम्रो प्रमुख कार्यालयले पनि सबभन्दा बेसी यही पङ्खाबारी अम्बटे लङभोरी समष्टि नै विजय हुन्छ, मेरोभन्दा पनि विजय हुन्छ भन्ने उहाँले एकदम गर्वित रूपले भन्नुभएको थियो। म त झन् राजनीति जान्दिनँ थिएँ, प्रथम यही पूर्ण आशा थिएँ। तब जब रिजल्ट आयो, के भयो भयो, आँखाबाट आँसु आयो। कति दिनसम्म मैले प्रत्येक मिटिङमा म भावुक पनि बनेको छु। त्यो धोका मलाई लाग्छ, मलाई अहिले त्यो भिड देख्दा, अझै पनि मलाई भिड देख्दा कहिलेकाहीँ शङ्का पनि लाग्न थालेको छ। म कन्फिडेन्ट छु, रोहिणीवासी अब चाहिँ धेरै आँखा खोलियो, अब धेरै आँखा खोलियो रोहिणीवासीमा, त्यो ज्ञान आएको छ, कता हाल्दा चाहिँ के हुँदो रहेछ भन्ने। यतिका दिनसम्ममा जुन तपाईँको ठाउँमा, तपाईँको आँगनमा, तपाईँको गल्लीमा जुन प्रकारले विकास आएको छ, अब रोहिणीको मान्छे कहीँ पनि खाल्डाखुल्टीमा हिँड्नु पर्दैन, घर घरमै स्कुटी पुग्ने बाटो बनाइसकेको छ। अब हाम्रो टुरिज्म हब दुईटा छ, यो दुईटालाई पनि यो एमएलए भोटको पश्चात विपुल मतले जितेपछि अवश्य त्यसको अझै श्रृङ्गार ब्युटिफिकेसनपट्टि हामी लाग्नेछौँ। म लागि परेको छु। प्रमुख कार्यालयलाई अवश्य रोहिणी एउटा टुरिज्म हबमा नम्बर 1मा मैले पहिला पनि भन्थेँ, विश्वमै ल्याउनुपर्छ रोहिणीको नाम। तर कति बेला हुन्छ, जब कि तपाईँ र हामी एक भएर, एकताबद्ध भएर हामी बस्छौँ एउटै छत्र छायामा।
देख्नु भएको सपना पुरा हुँदैछ। यो बाटो जरुरी नै थियो। यहाँबाट तपाईँहरू सबै घायाबारी अफिस जाँदाखेरि यो बाटो युज गर्नु पर्थ्यो, नत्र धेरै लामो घुमेर आउनु पर्थ्यो। र यस शिलान्यास कार्यक्रममा जो उपस्थित हुनुभएको छ, यसमा हाम्रो अमर लामा सर, सभासद म्याडम, समष्टिका प्रतिनिधिगण, सब डिभिजनका सेक्रेटरी भाइ प्रणाम, पञ्चायत प्रधान, उपप्रधान, पञ्चायतका मेम्बरगण र सबैलाई तपाईँहरूलाई शुभकामना टक्राउँदछु। र यो बाटो त पहिला नहुँदा पनि तपाईँहरूले म्यानेज गरिराख्नु भएको थियो। तपाईँहरूले घायाबारी जानुहुन्थ्यो, आफ्नो काम गर्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरूको प्रधानै हामीले रोहिणीको बनाइदिएको छु, तपाईँहरूको काम यहीँ भइरहेको छ। यो बाटो एउटा नर्मल प्रोसेस हो र नर्मल प्रोसेस अनुसार आज नबनेको भए कसैले आएर बनाइदिन्थ्यो भोलि। र आज मेरो समयमा बनियो र तपाईँहरूलाई राम्रो पनि भयो। तर इम्पोर्टेन्ट कुरा चाहिँ रोहिणीबाट 11 जनाको डिलिट भएको छ। उहाँहरू अब डिलिट भनेपछि अहिले उहाँहरू भन्नु हो भने चाहिँ सरकारको भाषामा अब उहाँहरू भारतको नागरिक होइन। हेर्नुहोस्, उहाँहरूलाई त्यसको पश्चात के हुन्छ थाहा पनि छैन। हेर्नुहोस्, यसको रियाक्सन के हुन्छ। डिलिट भनेपछि तपाईँहरूको भोट कार्ड छैन, भोट कार्ड छैन भने प्यान कार्ड एक्टिभ हुँदैन, प्यान कार्ड भनेपछि तपाईँहरूको आधार कार्ड एक्टिभ हुँदैन, आधार कार्ड एक्टिभ हुँदैन तपाईँहरूको ब्याङ्क एकाउन्टसम्म प्रब्लम हुन्छ। हेर्नुहोस्, कतिजना नोकरी गर्ने मान्छेको नोकरी जान्छ। र अब यो हिजोसम्म तपाईँहरू नागरिक हुनुहुन्थ्यो, डिलिट भएपछि नागरिक हुनुहुन्न। यो सिरियस इस्यु हो हेर्नुहोस्। र यसमा अपिल गर्नुको लागि टाइम लिमिटेड छ। अब हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा एउटा लिगल सेल रेडी गर्छौँ, जसले तपाईँहरूलाई हेल्प गर्छ लिगली। किन हेल्पलाइन खोल्छु भनेर तपाईँलाई हावा बकमसी दिँदै थियो भने हेल्पलाइनले हुँदैन, यो सब जुडिस म्याटर भइसकेको छ। एभ्री डे इलेक्सन कमिसनले क्लियर भनिसकेको छ, अब यो सुप्रिम कोर्टबाट निर्देश आउनु थालिसक्यो। अनि सबैभन्दा चिन्ताको विषय चाहिँ अब त्यहाँ झन्डै 650देखिको माथि चाहिँ कन्सिडरेसन लिस्टमा छ। अन्त कन्सिडरेसन लिस्ट भनेको तपाईँहरूले जति कागज बुझाउनु भएको तपाईँलाई डाउट गरेको, अब तपाईँ नयाँ कागज चाहिँ बुझाउनुहुन्छ, लु भन्नुहोस्। त्यो पनि डिरेक्ट उसमा छ। अब तपाईँहरूले अनित थापालाई लगेर, गोपाल लामा सरलाई लगेर, यहाँको पञ्चायत प्रधानलाई लगेर, यहाँको लिडरहरूलाई लगेर राति 7:30सम्म पर्खेको हो नि त।
अब क्लियर भन्नु पर्यो कि मन पर्दैन भने मन पर्दैन भन्नु पर्यो। छेउमा आएर झुकाउनु हुँदैन। हेर्नुहोस्, म झुक्किँदैन, तपाईँहरू झुक्किन्छ। अनित थापा झुक्किँदैन, अमर लामा झुक्किँदैन, हाम्रो सभासद झुक्किँदैन, तपाईँहरू झुक्किनुहुन्छ। रोहिणीको उन्नति झुक्किन्छ, रोहिणीको विकास झुक्किन्छ। तपाईँ धन्यवाद दिनु पनि आउँदैन। लु, तपाईँहरूले दिएको लिडरले धन्यवाद दिनु आयो? लु भन्नुहोस् त, एमपी इलेक्सन जितिसकेपछि तपाईँहरूकोमा धन्यवाद, तपाईँहरूले मलाई भोट दिएर जिताउनु भनेर आयो? अहिले आम जित निक्लेको, अहिले फेरि सबैले होइन तपाईँलाई हालेको भन्छ, हिसाब चाहिँ मिल्दैन, कहाँबाट हाल्यो? लु भन्नुहोस् त, हिसाबै मिल्दैन। तपाईँहरूले धन्यवाद पनि दिँदैन, त्यो मान्छेलाई भोट हाल्नुहुन्छ अनि रोहिणीको उन्नतिको कुरा गर्नुहुन्छ। लु भन्नुहोस्, तपाईँहरूलाई मैले इलेक्सन अगाडि भनेको थिएँ, यो बाटो र म लेक जाने बाटो ठिक गरिदिन्छु भनेर। लेक जाने बाटो ठिक पनि भइसक्यो, अब यो ठिक हुन्छ। मैले भनेको कुरा पुरा गर्छु। अब हुँदैन केही पनि अहिले इलेक्सन अगाडि। अब इलेक्सन कोड अफ कन्डक्ट लाग्न आँट्यो, सायद तपाईँहरूको धेरै डिमान्ड होला यहाँ, इलेक्सन पछाडि म गरिदिन्छु। हेर्नुहोस्, र अब चाहिँ म पनि झुक्किँदिनँ, झुक्काउनु भयो भने तपाईँहरू झुक्किनुहुन्छ, अनित थापा झुक्किँदैन। र म अशोक माल्दाज्यूले जहिले पनि बाटो बनाएर एउटा मूर्ति बनाइन्छ जुनै ठाउँमा, यहाँ मूर्ति होइन, ऊ बोजूको घर बनाइदिनु। मूर्ति त मैले माथि स्याहारेको देखेन। र यहाँ हाम्रो प्रधान म्याडमलाई भन्छु म, उहाँ बोजू उठ्नुहोस् त, उहाँको हालत एकदमै खराब छ अरे, मैले अहिले खबर पाएको। मलाई अहिले भर्खर मलाई थाहा थिएन, प्रधान म्याडमले मलाई भन्यो, तपाईँ बिचरा रुनु पनि हुँदै थियो, मलाई थाहा थिएन तपाईँको घर बिग्रेको छ भनेर। तर मूर्ति होइन, यहाँ घर बनाऊ, बरु घर बनायो भने एउटा मान्छे आनन्दले बनाएपछि भने भगवान्ले अझै आशीर्वाद दिन्छ। र तपाईँहरूलाई आउने दिनमा राम्रो होस्, रोहिणी उन्नति होस्, रोहिणीले पोजिटिभ सोचोस्, रोहिणीलाई प्रोग्रेसिभ होस्। रोहिणीमा टुरिज्मको धेरै अझै पनि पोटेन्सियल छ। रोहिणीमा मैले भनेको छु, अब जति पनि हाम्रोमा प्रपर्टीहरू छ जिटिएको, म यो जति पार्क्स एन्ड गार्डन सानसानो जो जो छ, जो पार्कहरू छ, त्यो पार्क म यो रोहिणीको हाम्रो दाजुभाइहरूलाई नै म राखेर डिजाइन गरेर उहाँहरूलाई नै चलाउने दिने मैले कुरा पनि गरेको छु। यसमा छिटो म स्वीकृति पनि दिन्छु तपाईँहरूलाई। कमसेकम आफ्नो रोहिणीलाई सजाउनु पनि हुन्छ, तपाईँहरूलाई रेभेन्यू पनि हुन्छ, सबै कुरो हुन्छ। तर तपाईँहरूले पनि अब रोहिणीलाई उन्नति गर्ने भोट चाहिँ हाल्नुपर्छ। हेर्नुहोस्, अब 1.5 महिना छ, 1.5 महिना बाद रिजल्ट आउँछ। रिजल्ट आएपछि फेरि बुथ खोल्दा फेल भयो भने होइन मैले हालेको भन्दा अब चाहिँ हुँदैन। गन्ती मिल्यो भने अगाडि बढिन्छ गाडी, गन्ती मिलेन भने ठिकै छ। हेर्नुहोस्, र तपाईँहरूलाई सोच्नुहोस्, अब रोहिणीलाई अगाडि लानुहुन्छ या पछाडि लानुहुन्छ, तपाईँहरूको जिम्मेवारी भन्दै मेरो यो सानो विचार यहीँसम्म।
फोल्ड गर्नुपर्ने विकास भएको छ। करोड रुपियाँ हाम्रो रोहिणीमा आएको छ, तर हामीले गुणगान गाउनु हिचकिचाउँछौँ। विकास हाम्रो रोहिणीमा कोठी डाँडादेखि घाइबारीसम्म विकास भएको छ। पानीदेखि, बाटोदेखि, घर समाज घरदेखि धेरै विकास भएको छ। तर हामी अनित सरलाई सम्मान इज्जत गर्नुमा हामी हिचकिचाउँछ हाम्रा आम जनताहरू।
गुनासो छैन कसैलाई, दोष पनि दिन्न। सकिन खाली मायाले तिम्रो जीवन किन्न। न पाउन सक्छु, न गुमाउन सक्छु। यसरी त
कति झुकाउनु बुझ्दैन कोही, कसरी बुझाउनु मन पिरोलिन्छ, घरि बिथोलिन्छ। यो तडपन मनको कसलाई सुनाउनु, न भन्न सक्छु न लुकाउन सक्छु। यसरी त माया कति बाँच्न सक्छु, न पाउन सक्छु न गुमाउन।